महोत्तरीको बर्दिवासमा मेडिकल कलेज स्थापना हुने आशा र आफ्नै ठाउँमा विशेषज्ञ स्वास्थ्य सेवा पाउने स्थानीयको सपना वर्षौंदेखि अधुरै छ। सरकारले आर्थिक वर्ष 2073-74 देखि बर्दिवास मेडिकल कलेजलाई राष्ट्रिय प्राथमिकताको आयोजनाका रूपमा अघि बढाउँदै आवश्यक प्रक्रिया सुरु गरेको थियो। जग्गा व्यवस्थापन, गुरु योजना तथा विस्तृत परियोजना प्रतिवेदन लगायतका काम अघि बढे पनि मेडिकल कलेजको भौतिक पूर्वाधार निर्माणले अपेक्षित गति लिन सकेन। यही बीच शिक्षा तथा खेलकुद मन्त्रालयले बर्दिवास मेडिकल कलेज पूर्वाधार विकास निर्माण आयोजनाको कार्यालय खारेजी प्रक्रिया अघि बढाएको छ। मन्त्रालयको कर्मचारी प्रशासन तथा सुशासन प्रबन्धन शाखाले 2083 साउन 15 गते जारी गरेको पत्रमा आयोजना खारेजीसँग सम्बन्धित सम्पूर्ण प्रक्रिया अघि बढाउन आयोजना प्रमुख एवं उपसचिव देवी प्रसाद सुवेदीलाई जिम्मेवार अधिकारी तोकिएको उल्लेख छ।
अहिले चाहिँ पूर्ण रूपमा चाहिँ यो चाहिँ उहाँहरूको चाहिँ खारेजी एउटा प्रक्रिया नै हो भन्ने चाहिँ अहिले आम पब्लिकको बुझाइ छ र सरोकारवालाको बुझाइ छ। यसमा चाहिँ गम्भीर रूपमा चाहिँ सबैको चासो र ध्यान गएको हामीले अहिले बुझेको छौँ। त्यस कारणले गर्दाखेरि यसमा हाम्रो आज बर्दिवास नगरपालिकाको आयोजनामा, नगर परिषदको आयोजनामा सर्वपक्ष जुन भेला भएको छ, यसलाई अब कसरी जाने, यसलाई कुनै एउटा सङ्घर्ष समिति बनाएर जाने, यसलाई चाहिँ यो गौरवको आयोजनालाई चाहिँ सफल पार्नुपर्छ भन्ने चाहिँ सबैको भावना पनि त्यहाँ आएको छ। एउटा मेयर साहबको संयुक्त रूपमा उहाँकै आयोजनामा चाहिँ सर्वपक्ष भेला जुन एउटा सङ्घर्ष समिति एउटा गठन गर्ने निर्णय भएको छ, त्यो अनुसारको प्रक्रिया अगाडि बढिरहेको छ।
दोहोरो कार्यक्षेत्र भएका तथा अनावश्यक वित्तीय भार सिर्जना गर्ने सरकारी संरचनाको मूल्याङ्कन गर्न गठित उच्चस्तरीय कार्यदलको प्रतिवेदनका आधारमा आयोजना खारेजी प्रक्रिया लगिएको मन्त्रालयले जनाएको छ। तर सरकारको यो निर्णयप्रति बर्दिवासका राजनीतिक दल र स्थानीय तहले गम्भीर आपत्ति जनाएका छन्।
नेपाल सरकारले तोकिएका शर्तहरू सबै पुरा भइसकेर चाहिँ निर्माणको चरणमा टेन्डर लाग्ने बेलामा चाहिँ आयोजना कार्यालय खारेजी भएको अवस्था छ। यो अवस्थामा चाहिँ सरकारसँग चाहिँ यो औपचारिक धारणा माग्नको लागि हाम्रो यहाँको बर्दिवास नगरपालिकाका मेयर साहब प्रहलाद छेत्रीको अगुवाईमा हामीले समिति गठन गरेका छ। अब 2-4 दिनभित्रै हामी चाहिँ काठमाडौँ गएर यो विषयमा आधिकारिक सरकारको धारणा बुझ्ने र सरकारले त्यसको धारणा प्रष्ट पारेपछि यदि यो अगाडि प्रक्रियाका विषयमा के हुन्छ, सरकारले यो बनाउने कुरामा कुनै आधिकारिक निकाय जोडिदियो भने हामीले त्यो विषय अगाडि बढाउनु पर्दैन। यदि सरकारले यो विषयमा अन्यलता ल्यायो भने हामी सडक सङ्घर्ष गर्ने भन्ने तयारी आम साथीभाइको आएको छ।
यसै विषयमा बर्दिवास नगरपालिकाले बोलाएको सर्वदलीय बैठकले मेडिकल कलेजलाई प्राथमिकतामा राखेर आयोजना अघि बढाउन सरकारसँग माग गरेको छ। आयोजना खारिज गर्ने निर्णय नसचिए आन्दोलनमा उत्रने निष्कर्ष बैठकले निकालेको छ।
यसलाई चाहिँ एउटा समिति बनाएर चाहिँ यसलाई चाहिँ लिएर जाउँ, किन भोलि चाहिँ हाम्रो चाहिँ समिति बनाएपछि आफ्नो राजनीतिक दलले आफ्नो पार्टीमा चाहिँ यसको चाहिँ समस्या समाधान र आफ्नो छलफल गर्ने र अन्य सङ्घ संस्थाहरूले पनि थाहा पाएपछि छलफल गर्न सजिलो हुने हुनाले चाहिँ हामीले अब उहाँ मन्त्रीले कतिखेर टाइम दिनुहुन्छ, यहाँ तुरुन्तै जानुपर्ने हुन्छ, कसलाई खोज्ने, फेरि मिटिङ गर्ने त। त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा चाहिँ जान सक्ने हिसाबले यो कार्यक्रममा चाहिँ अलिक बुझेको मान्छे र यो सबै राजनीतिक दलबाट चाहिँ समावेश हुने हिसाबले चाहिँ एउटा समिति, एउटा सङ्घर्ष समिति बनाऊँ। त्यो समितिले काठमाडौँमा गएर पहिले चाहिँ हाम्रो यहाँका जनप्रतिनिधिलाई लिएर यहाँको अहिले चाहिँ सरकारमा भएका राजनीतिक दलको प्रमुख प्रतिनिधिलाई पनि लिएर चाहिँ हामी गएर चाहिँ त्यहाँ भेटेर चाहिँ आफ्नो समस्याहरू राख्ने प्रयास गरौँ।
बैठकले शिक्षा तथा खेलकुद मन्त्रालय, स्वास्थ्य मन्त्रालय लगायत सरकारवाला निकायलाई ध्यानाकर्षण गराएको छ। साथै सरकारको निर्णय विरुद्ध स्थानीय तह र राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन्।
मेडिकल कलेज बन्दैन भन्ने हल्ला मात्रै हो, मेडिकल कलेज बन्छ नि, यो व्यक्तिको स्वार्थको लागि होइन, समग्र मधेस प्रदेशको गौरवको योजना हो। यसमा सबै लागेर सहयोग गर्नुभएको छ, मेडिकल कलेज बन्छ।
बर्दिवास मेडिकल कलेज सञ्चालनमा आए महोत्तरी सहित मधेस प्रदेशका नागरिकले विशेषज्ञ स्वास्थ्य सेवा पाउने अपेक्षा गरेको छ। तर आयोजना नै खारेजीको प्रक्रिया अघि बढेपछि वर्षौंदेखि प्रतीक्षारत स्थानीयमा निराशा बढेको छ। कलेज निर्माणको नाममा करोडौं रकम खर्च भइसकेको छ, तर सरकारको यो निर्णयले कलेज निर्माण अन्यलमा परेको छ। महोत्तरीको बर्दिवासमा मेडिकल कलेज बन्ने सपना देखेका महोत्तरीवासी अहिले रुष्ट भएका छन्। सरकारले बर्दिवासमा मेडिकल कलेज निर्माण कार्यालय नै खारिज गरिदिएपछि यहाँका मेयर प्रहलाद छेत्री लगायतका सामाजिक अगुवाहरूको नेतृत्वमा एउटा सङ्घर्ष समिति बनेको छ। उक्त सङ्घर्ष समितिले सरकारलाई अल्टिमेटम दिँदै समयमै यसको कामहरू अगाडि बढेन भने चरणबद्ध आन्दोलन गर्ने समेत चेतावनी दिँदै आएको छ। एपिएन टेलिभिजनका लागि नवीन चौधरी, महोत्तरी।